युरोप अमेरिकाले गर्यो, यहाँ खानेपानी खान पाइरहेको छैन मान्छेले, देशको सिमाना सुरक्षित छैन। यो बजेट देशको सिमाना सुरक्षितमा प्रयोग गरौँ न, अरूले जे जे गर्यो त्यो त्यो गर्ने, कसैले ठेक्का दिएको हामीले सदर गर्दै जाने हो।
म गृहमन्त्री हुनुभन्दा अघिल्लो क्याबिनेटमा तत्कालीन गृहमन्त्रीले एउटा कुन डाटा फेर्नुपर्छ भन्ने प्रस्ताव ल्याउनु भएको थियो क्याबिनेटमा, र त्यो हामीले अलिकति फेरेर फेरि मिलाएको पनि थियौँ। त्यो मलाई त्यो क्याबिनेटको छलफल पनि थाहा थियो। पछि ठ्याक्कै मै गएपछि यो त वितरण गर्नुपर्छ भने मैले हस्ताक्षर गरेको थिएँ।
आफ्नो देश कहाँ छ, जनताको अवस्था के छ, 70 लाख मान्छे विदेश बेचबिखन भइरहेको छ, आफ्नो देशमा काम छैन। यसको 10 अर्ब रुपियाँले कुनै एउटा कम्पनी खोलेर काम दिएको भए 20-25 हजारले काम पाउँथ्यो नि। यो काम, यो चाहिँ हाम्रो प्राथमिकताको कामै होइन।
जनसङ्ख्या हेर्नुहोस् भने जनसङ्ख्या मिल्दो कि पूर्व गरौँ कि पश्चिम गरौँ भनेको थिएँ मैले। दुईवटा छानेर कि सुदूरपश्चिमबाट कि पूर्वबाट गरौँ भनेर मैले त्यो भनेको थिएँ। पश्चिम र पूर्वको जनसङ्ख्या हेर्दा योसँग मिल्दोजुल्दो जनसङ्ख्या 5 थरमा भेटियो। त्यसपछि ल 5 थरमा वितरण गर्ने भन्ने एउटा निर्णयमा मैले हस्ताक्षर गरेको छु,
एकैचोटि गृह प्रशासनबाट निर्देशन गयो, सर्वोच्चले रोक्यो, फेरि सर्वोच्चले फुकुवा गर्यो, फेरि रोक्यो। यो त के केटाकेटीलाई खेला झैँ खेले झैँ हामी त के अभ्यास गरिरहेका छौँ।
हैन। अब अन्य विषयहरू, अन्य अब पछिल्ला काम कारवाहीका अन्य विषयहरू त फेरि त्यो छलफलका विषय बन्न पनि सक्ने भए, त्यसको जवाब पनि होला, त्यो फरक विषय भयो। कानुनको सन्दर्भमा मैले म मन्त्री भएको बेला यसलाई अगाडि बढाएको कुरा, तयार भएको कुरालाई बार्ने निर्णय चाहिँ गर्यो। तर त्यहाँ फेरि के मिल्या रहन्छ र सायद अघिल्लो म गृहमन्त्री हुनुभन्दा अघिल्लो क्याबिनेटमा तत्कालीन गृहमन्त्रीले एउटा कुन डाटा फेर्नुपर्छ भन्ने प्रस्ताव ल्याउनु भएको थियो क्याबिनेटमा, र त्यो हामीले अलिकति फेरेर फेरि मिलाएको पनि थियौँ। त्यो मलाई त्यो क्याबिनेटको छलफल पनि थाहा थियो। पछि ठ्याक्कै मै गएपछि यो त वितरण गर्नुपर्छ भने मैले हस्ताक्षर गरेको थिएँ। यति जानकारी पनि गरेर यो कानुनलाई अगाडि बनाएर जाने कुरा नै मुख्य हो। अरू विषयहरू फेरि फरक ढङ्गले छलफल गर्न सकिन्छ, टेन्डर लगायत लगायत कुराहरू त्यो आफ्नो ठाउँमा छन्। कानुनहरू बनिया थिए होला, कुन कानुनमा थियो थाहा भएन। म एक दुईवटा मेरा जानकारीको कुरा भन्छु। सेक्युरिटीसँग सम्बन्धित कुराहरूमा गम्भीर हुने कुरा एकदम ठिक छ, त्यो हुनैपर्छ। सरकारले त्यसको त्यहाँ ध्यान दिएकै होला, के छ त्यो पनि हामी जानकारी पाउँला सेक्युरिटीको कन्सर्नमा। एउटा कुरा चाहिँ म यहाँ मेरो जानकारी अथवा म मन्त्री हुँदाखेरि मैले एउटा निर्णय गरेको थिएँ त्यहाँ। त्यो निर्णय के थियो भने मभन्दा पूर्व मन्त्रीले त्यो टेन्डर दिएर गर्नुभयो वा नदिएर गर्नुभयो त्यो म खोतलिन थाहा भएन मलाई है। पूर्व मन्त्रीले नै परिचय पत्रको सबै कामहरू अगाडि बढाएको र 1 लाख कति हजारलाई परिचय पत्र बाँड्ने, 1,17,000लाई परिचय पत्र बाँड्ने भनेर करिब करिब एउटा तयारी भएको अवस्थामा रहेछ।
1,17,000।
तयारी भएको अवस्थामा पूर्व मन्त्रीले तयारी गरिसकेको कुरालाई लागू गर्ने कुरा नै भयो। मलाई यहीँ आउनुभएको छ सायद त्यति बेला त्यसको प्रमुख उहाँ नै हुनुहुन्थ्यो होइन। उहाँले यस्तो यस्तो छ भनेर भनिसकेपछि के गर्नु भन्दा यो निर्णय गरेर लागू गर्नुपर्छ, कुनै जिल्ला छानौँ भनेर उहाँले दुई तिनवटा जिल्लाको नाम लिनुभयो। लिएपछि मैले जनसङ्ख्या हेर्नुहोस् भने जनसङ्ख्या मिल्दो कि पूर्व गरौँ कि पश्चिम गरौँ भनेको थिएँ मैले। दुईवटा छानेर कि सुदूरपश्चिमबाट कि पूर्वबाट गरौँ भनेर मैले त्यो भनेको थिएँ। पश्चिम र पूर्वको जनसङ्ख्या हेर्दा योसँग मिल्दोजुल्दो जनसङ्ख्या 5 थरमा भेटियो। त्यसपछि ल 5 थरमा वितरण गर्ने भन्ने एउटा निर्णयमा मैले हस्ताक्षर गरेको छु। त्यति बेलाको कुरा त्यो तयारी अवस्थामा थियो। त्यो कुन प्रक्रियाबाट गयो, टेन्डर भएर गयो वा नभएर गयो के भयो त्यो उहाँहरूलाई थाहा होला, मैले त्यो सोधिनँ। तर वितरण गर्नुपर्ने एउटा सुरुवात गर्नुपर्छ अब भनिसकेपछि मैले अझ भने देशैभरि एकैचोटि वितरण गर्ने गरी होइन, एकैचोटि देशैभरि वितरण गर्ने गरी मिलाउनुहोस् न भने त्यो त अर्को चरणमा हुन्छ, यो त पाइलट के हो, त्यस कारणले एउटा जिल्ला वितरण गर्नुपर्छ भने चाहिँ मैले हस्ताक्षर गरेको मैले जानकारी गराएँ। अब
परिचय पत्र, प्यान नम्बर, सवारी अनुमति पत्र यस्ताको पनि यस एउटै हो, यसले समेट्छ भन्ने भइदिएको भए सजिलो हुने। अब यो चाहिँ ठेक्का दिइसकेको, टेन्डर दिइसकेको, ऐन बन्नुभन्दाका सबै कामहरू अहिले हामीले समर्थन गर्नु पर्ला, यो चाहिँ मिल्दैन कि यो चिज चाहिँ यसले हट्छ, जनताको लागि फाइदा हुन्छ भन्ने आउनु पर्यो। अब युरोप अमेरिकाले गर्यो, यहाँ खानेपानी खान पाइरहेको छैन मान्छेले, देशको सिमाना सुरक्षित छैन।
यो बजेट देशको सिमाना सुरक्षितमा प्रयोग गरौँ न, अरूहरूले जे जे गर्यो त्यो त्यो गर्ने, कसैले ठेक्का दिएको हामीले सदर गर्दै जाने हो। यस्तो किसिमको हामीले गर्नु नहोला जस्तो लाग्यो मेरो विचारमा। आफ्नो देश कहाँ छ, जनताको अवस्था के छ, 70 लाख मान्छे विदेश बेचबिखन भइरहेको छ, आफ्नो देशमा काम छैन। यसको 10 अर्ब रुपियाँले कुनै एउटा कम्पनी खोलेर काम दिएको भए 20-25 हजारले काम पाउँथ्यो नि। यो काम, यो चाहिँ हाम्रो प्राथमिकताको कामै होइन कि विकल्प भन्नु पर्यो। मतदाता चाहिँदैन, यसमा प्यान नम्बर चाहिँदैन, सवारी अनुमति पत्र चाहिँदैन, यो सबै यसमा आउँछ भनेर टक्क हामीले ठ्याक्कै भनेर दियौँ भने पनि मान्छे चित्त बुझ्छ जस्तो लाग्यो। त्यसकारण सभापतिज्यू, यो चाहिँ छलफल अगाडि बढाउनु पर्ने विषय होइन। अरू देशले जे जे गर्यो, हाम्रो जस्तो आफ्नो समस्या आफ्नो के विशेषता छ त्यही ढङ्गले अगाडि बढौँ। हाम्रो के यो बजेट चाहिँ अरू कुनै काममा प्रयोग गरौँ। धन्यवाद।
तानलाई नागरिकता दिने भनेर एकातिर हामी यहाँ कुरा गर्दै थियौँ, उतातिर जिल्ला प्रशासनलाई निर्देशन गयो गृह प्रशासनबाट वितरण गर्नु भनेर। अनि हामी त अन्यलमा हामीसँग सोध्न थाले, तपाईँहरूको त छलफल हुँदैछ त्यो विधेयक, तर मैले पनि फेसबुकमा, किनभने त्यसको अगेन्स्टमा त हामी पनि छैनौँ, सहमतिमा लगभग लगभग त्यो बुँदामा त सहमतिमा नै जाने हो। त फेसबुकमा मैले पनि अहिले यो गृह प्रशासनले यो जुन अहिले नागरिकता वितरण गर्नलाई यो राम्रो गर्यो र सबैले बधाई छ भनेर मैले पनि हालेँ। तर अर्को त चित्त नबुझेको, अझै त्यो सदनमा पुगेकै छैन, समितिमा हामी छलफल गर्दैछौँ। एकैचोटि गृह प्रशासनबाट निर्देशन गयो, सर्वोच्चले रोक्यो, फेरि सर्वोच्चले फुकुवा गर्यो, फेरि रोक्यो। यो त के केटाकेटीलाई खेला झैँ खेले झैँ हामी त के अभ्यास गरिरहेका छौँ। अब जे होला अघि बढौँ, जे पल्ला पल्ला केही अप्ठ्यारो परेपछि फेरि भागौँला फर्कौँला, तर यही बेला जे ठोके ठोके ठोकिहाल्यो भन्ने हिसाबमा हामी अन्दाजको भरमा बिना नियम कानुनहरू न त यो समितिलाई एउटा छलफल भएर एउटा पूर्णता पाइसकेपछि अनि विधि सम्मत गएर त्यो नागरिकता गर्नुपर्ने, वितरण गर्नुपर्ने। ठिक अहिले आएर यही अघि एउटा प्रोग्राम मैले त्यही भने, हामी कहाँ जस्तो भइरहेछ गृह प्रशासनबाट समितिमा छलफल हुन्छ तर कानुन चाहिँ बाहिर भइसकेको हुन्छ। अब अहिले हामी राष्ट्रिय परिचय पत्रको बारेमा त्यही छलफल गर्न जाँदैछौँ, तर प्रक्रिया त कहीँ रुकेकै छैन। सरकारले त वितरण सुरु गरिसकेको छ, काम सुरु गरिसक्यो, अब टेन्डर पनि गर्नु पर्दैन, अब कसलाई दिने हो ल तथास्तु भनिदियो, 2-2.5 अरबमा कतिमा उसलाई काम दिदियो प्रिन्ट गर्नलाई। अब सबै कुराहरू अघि बढिराखेको छ भने अब यसमा किन छलफल गर्ने, जब काम कहीँ अवरोध खडा भएकै छैन। हामीले या समितिकाले यसलाई पूर्णता नदिँदाखेरि हाम्रो काममा बाधा अडचन छ भने अनि नै यो समितिमा छलफल गर्ने हो।
मलाई पनि बोल्नु मन लाग्यो,
जब सरकारले सबै कामहरू गरिरहेछ, अब प्रिन्ट भएर आउँछ, त्यसमा कार्ड बाँड्ने, वितरण गरिदिने, अब त्यसमा नागरिकताको लागि कसरी त्यसमा समायोजन गर्ने, अब कुन किसिमको, यो त नागरिकता सबै त्यो परिचय पत्रमा जोडिएको हुन्छ नि।
बोल्नु मन
हामीलाई 10वटा कार्ड लिएर नडुल्ने, एउटैमा सारा सबै थोक त्यसैमा रहोस् भन्ने हिसाबमा सहज र सरल तरिकाले त्यसैबाट सम्पूर्ण कुराहरू जानकारीमा आउने गरी परिचय पत्र दिन गइरहेछौँ भने न त नागरिकता हामीले पूर्णता दिन सकिराखेका छौँ। हामीले एउटा उपसमिति पनि गठन गऱ्यौँ नागरिकताको विषयमा, त्यो पनि अघि बढ्न सकेन, छलफलै भएन। त्यसपछि अब आएर यो परिचय पत्रको, राष्ट्रिय परिचय पत्रको बारेमा पनि जसरी आएछ, मेरो के हो भने जब काम भइरहेछ, सरकारले कुनै अप्ठ्यारो छैन भने हामी यसलाई हतारिएर यो यसमा चाहिँ नि छलफल गर्नुपर्ने त्यति आवश्यक लागेको छैन। धन्यवाद।
हुन चाहन्छु। अब हामी त्यो परिचय पत्रमा भएको विवरण अनुसारको यहाँ राख्नलाई हामी तयार हुनु पर्यो कि अब हामीले जारी गरेको नयाँ विवरण अनुसार अथवा यो विधेयक अनुसार त्यो परिचय पत्र खारिज गर्नु पर्यो? हामी के गर्छौँ? मलाई यो अलि प्रश्न पारिदिनको लागि म अनुरोध गर्न चाहन्छु। एकातिर हामी नागरिकता विधेयकका बारेमा छलफल गरिरहँदा हामी प्रादेशिक पनि पहिचान खुल्ने गरी, परिचय खुल्ने गरी नागरिकता वितरण गरौँ भन्दा नेपाल सरकारको तर्फबाट हामीसँग आर्थिक अभावका कारणले गर्दा त्यसलाई अद्यावधि गर्नु सकिँदैन भन्ने जवाफ आउँछ। अर्कोतिर हामी राष्ट्रिय परिचय पत्र जो अहिले नहुँदा पनि हुन्छ, तर नागरिकता अनिवार्य चाहिन्छ। पहिलो शर्त भनेको नागरिकता हो। नागरिकताका सन्दर्भमा हामी आर्थिक अभावको कुरा गरिरहेका छौँ। राष्ट्रिय परिचय पत्रका सन्दर्भमा भनेको के यो त्यत्तिकै कुनै प्रेसले छापिदिन्छ? मैले सुन्दैछु कता टेन्डर के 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 भन्ने पनि सुन्दैछु। त्यसैले यो आफै म अन्यलमा भएको हुनाले यसलाई पहिलो कुरा प्रश्न नभइकन छलफलमा भाग लिन सक्ने अवस्था नरहेको हुनाले म विनम्रताका साथ सभापति मार्फतज्यू मार्फत म माननीय गृहमन्त्रीज्यू अथवा नेपाल सरकार को यसमा आधिकारिक धारणा आओस्, दुई मध्ये एउटा हुनु पर्यो कि पहिला पुरानो विवरणमा जे राखेको छौ त्यही तिमीहरूले जस्ता तस्तै अक्षरश पालना गर्नु पर्यो, सिग्नेचर गरेर भन्नु खोजिया हो भनेदेखि त्यही आओस्, होइन यो विधेयक होइन भनेदेखि यो विधेयक पास भएपछि त्यो पुरानो खारेज हुने भन्ने दुईटा सँगसँगै त जान सक्दैन। त्यसैले म प्रश्न हुन चाहन्छु। धन्यवाद।
अब मान्यज्यूहरूले
हाम्रो प्राइम मिनिस्टरको सल्लाहकार हुनुहुन्छ असगर अलीजी, उहाँले के पनि भन्नुभयो न्युजमा छ रिपब्लिकामा 9 अक्टोबर 2018 मा उहाँले म फ्री कन्सल्टेन्सी दिइरहेको छु आइटीको सन्दर्भमा भनेर बोल्नु भएको छ। त्यो उहाँ ई सेवाको फाउन्डर हो पनि हो भन्ने बुझिएको छ। सरकारले फ्री कन्सल्टेन्सीलाई लिँदा पनि कति सचेततापूर्वक लिइरहेको छ। यस्ता यस्ता विषयहरू पनि मलाई लाग्छ हामीले समयमा ध्यान दिएनौँ भने भोलि पस्ताउने स्थिति आउन सक्छ। यतातिर पनि हामीले ध्यान दिनुपर्ने अत्यन्त नै आवश्यक भइरहेको छ। छिमेकमै भारतको आधार पत्रमा पनि डाटा लिकेज भएर समस्या भएको कुरा आइसकेको छ। उनीहरूले आधारपत्र तयार गरे एक ठाउँमा ल्याउने भन्ने सूचना, तर त्यहाँ समस्या भइसक्यो, त्यो पनि न्युजमा आइरहेको छ। यस्ता विषयमा हामी सचेत भइरहनु पर्छ होला भन्ने हामीलाई अहिले पनि लागिरहेको छ। त्यसकारण यसलाई पर्याप्त छलफल गरौँ अनि मात्रै लागू गरौँ र अहिले चालु जुन हामी काम चालु राखिरहेका छौँ त्यसलाई स्थगनमै राखौँ भन्छु म त। र ठेकापट्टामा भएको अनियमितताको सन्दर्भ के हो यसलाई पनि स्पष्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो के भने सार्वजनिक कन्जप्सनको विषय पनि हो, प्रश्न उठिसकेपछि यसलाई क्लियर गर्नुपर्छ भन्ने मेरो आग्रह राख्न चाहन्छु। आज फेरि हाम्रो के अरे संशोधनकर्ता साथीहरू पनि आउनु भएको छैन, उनको कुरा सुन्ने मौका फेरि दिनु पर्ला। अहिले हामीले जहाँसम्म पुगेका थियौँ, साँच्चै भन्यो भने एक कुरा बिर्सेर फेरि हेर्नुपर्ने स्थिति भइरहेछ र जहाँसम्म पुगेका थियौँ त्यसमा हामीले जे निर्देशन गरिएका थियौँ यहाँबाट मिलाएर ल्याउने भने त्यो कति मिलेर आएको छ त्यो पनि आइसकेपछि अनि 13 भन्दा अगाडिको बुँदाहरूमा जाउँला जस्तो लाग्छ मलाई, त्यो बेटर हुन्छ कि भन्ने मलाई लाग्छ। योभन्दा अगाडिको काम उहाँले कसरी मिलाएर ल्याउनु भएको छ त्यो गर्ने हो कि त्यसपछि हामी त्योभन्दा अगाडिका बुँदाहरूमा प्रवेश गर्ने हो कि भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
हस्, मान्य के गर्न चाहन्छु भन्दाखेरि उहाँहरूलाई अघि नै
पाए राम्रो हुन्थ्यो होला। दुई, तेस्रो कुरा के हो भने यो विषय एकातिर
त्यो अनुसारले यहाँ मिलेको छ भने हामीले थप छलफल गर्नै परेन। हाम्रो स्पिरिट हामीले भनेको अनुसारले छ भनेदेखि, यदि छैन भनेदेखि त्यसमा हामी थप विचार पोख्ने नै छौँ मान्यज्यूहरू। र मैले अर्को कुरो पनि के जानकारी गरौँ भन्दाखेरि
यसको कामहरू चाहे त्यो छपाई गराउने कुराहरू हुन्, चाहे त्यो वितरण गर्ने कुराहरू हुन्, यो सबै फेरि दिन
त्यही गर्ने गरेका छौँ हैन। उहाँहरू नआउनु भए पनि उहाँहरूले कुनै विषयमा संशोधन राख्नु भएको छ भने हामीले बेवारिसे पार्ने गरेका छैनौँ। त्यसलाई हामीले समितिको सम्पत्ति ठानेर त्यसलाई चाहिँ ग्रहण गरेर उपयुक्त छ भने त्यसलाई स्वीकार गर्ने, यदि छैन भने अस्वीकार गर्ने कामहरू हामीले गरेका छौँ। त्यसकारण त्यो जिम्मेवारी हाम्रो हो भन्ने लाग्छ।
हरेक कानुन कारबाहीको एउटा प्रक्रिया हुन्छ अनि एउटा अङ्ग्रेजीमा वर्ड पनि छ, फर्स्ट कम फर्स्ट सर्भ, जो पहिला आउँछ त्यो पहिला पाउँछ। र पहिला आएको विधेयक नागरिकता विधेयक या त नागरिकता विधेयक गृह मन्त्रालयले फिर्ता लिएको छ सदनबाट, त्यो पनि मलाई जानकारी छैन। छ भने यहाँ गृहमन्त्री हुनुहुन्छ, गृह सचिव हुनुहुन्छ, जानकारी गर्नुहुन्छ। यदि यो समितिमा यदि छ भने त्यो पहिला मेरो स्पष्ट सभापतिसँग माग छ कि नागरिकता विधेयकमा पहिला छलफल गरौँ, त्यसपछि मात्रै विधेयकमा छलफल हुन्छ। एउटै मन्त्रालयको विधेयकमा पहिला आएको विधेयक पहिला छलफल हुनुपर्छ, त्यो एउटा प्रक्रियागतको कुरा हो। दोस्रो कुरा, कुनै पनि नियम कानुन विधेयकै नबनिँदाखेरि त्यो सम्बन्धी टेन्डर दिन सरकारले टेन्डरै ननिकालिकन त्यो परिचय पत्र बनाउने ठेक्का दिँदाखेरि कति कानुनको अतोपत्तो छैन। यो त कस्तो भयो भने अनि केटाकेटीको बिहेको पत्ता छैन, पहिले बच्चा थमाइदियो। त्यो कुन कानुन अन्तर्गत कुन विधेयक अन्तर्गतको त्यो परिचय पत्रको ठेक्का लाग्यो? यो यदि आफूले भने प्रश्न त त्यहाँ छलफल हुनुपर्छ, यो दफावार छलफल गर्न उपयुक्त हुँदैन। मेरो विचारले एकदम प्रष्ट म भन्न चाहन्छु कि जब परिचय पत्रको कानुनै बनाएको छैन, त्यो ऐनै बनाएको छैन, विधेयकै पास भएको छैन, त त्यो परिचय पत्रको ठेक्का कसरी लाग्न सक्छ, कसरी दिन सकेछ? त्यो ठेक्काको त प्रक्रियागत त्रुटि छँदैछ कि त्यो कुनै पनि टेन्डर ननिकालिकन बिना प्रतिस्पर्धाको कि सिधै एकचोटि दिने जुन प्रक्रिया छ त्यो त अनि भ्रष्टाचारको विषय छँदैछ।
तर अहिले पहिला विधेयकै नै पास भइकन त्यो मिल्दैन। मानौँ न कि पहिला त विधेयक पास भएपछि विधेयकको के के प्रावधान छ त्यो अनुसार गरेर, किनकि कुनै पनि ठेक्का दिँदाखेरि त्यसको टियुआर हुन्छ। मलाई लाग्छ यो मामलामा ब्युरोक्रेसीको साथीहरू एसपीजी अथवा डिजी साहब यिनीहरूले बढी जानकार हुनुहुन्छ है कि त्यसमा त लेखिन्छ कि यो कुरा हामीलाई चाहियो। अब त्यो टियुआर पास, टियुआर त्यसमा छ कि हामी परिचयपत्रमा के के राख्ने, के के नराख्ने, सुरक्षाको दृष्टिकोणले के राख्ने, जानकारीमूलक दृष्टिकोणले के राख्ने, के के डाटा राख्ने, यो कुरा पासै नभइकन ठेक्का दिएछ, त्यो प्रक्रिया गलत हो। या त त्यो ठेक्का रद्द हुनु पर्यो या त्यो विधेयक फिर्ता हुनु पर्यो। डबल चल्दैन भने यो कन्ट्राडिक्सन चल्दैन। किन चल्दैन भने कि पहिला ठेक्का लाग्ने, विधेयक पछि पास हुने, यो त हुँदैन। यस्तो के भने ठिक छ पहिला सरकार बनाउने त्यसपछि पार्लियामेन्टको इलेक्सन गर्ने, त्यो किनकि पार्लियामेन्टले नै सरकार बनाउँछ नि, त्यस्तै विधेयकले नै त्यो ठेक्काको जिम्मेवारी लिन्छ। त्यस कारण यसमा त्रुटिगत भएछ। यो त्रुटिगत नसच्याइकन यसमा दफावार छलफल हुँदैन, यो उपयुक्त हुँदैन। यदि त्यो दफावार छलफल भयो भने म त्यसमा सहभागी हुँदैन। धन्यवाद।
जुन चाहिँ छ एउटा यसको आवश्यकता छ नेपालीको लागि, एउटा चाहिँ यसलाई इन्टिग्रेसन गर्नु पर्यो, मोडर्नाइजेसनको चाहिँ हिसाबमा जानुपर्छ भन्ने हिसाबमा नै यो धेरै अगाडि करिब 10 वर्ष अगाडि आर्थिक वर्ष 66-67 को बजेट वक्तव्यबाट सबै नेपालीलाई चाहिँ राष्ट्रिय परिचयपत्रको रूपमा फोटोसहितको बायोमेट्रिक स्मार्ट कार्ड दिने भन्ने र वितरण गर्ने भन्ने चाहिँ र एउटा त्यसको लागि छुट्टै केन्द्रीय निकाय पनि खडा गर्ने भन्ने चाहिँ बजेट मार्फत चाहिँ आयो 66-67मा। त्यसको 67/3/16 को निर्णयअनुसार चाहिँ केन्द्र पनि स्थापना चाहिँ भयो। नेपाल सरकार मन्त्री परिषदले त्यो डिसिजन गर्यो र त्यही अनुसार चाहिँ एउटा राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्र भनेर चाहिँ त्यहाँ चाहिँ खुलियो। त्यो खुलेपछि त्यसपछि काम सुरुवात भयो, टेन्डरहरू पनि भए। त्यसमा पाइलटिङको प्रोजेक्टको रूपमा सफ्टवेयरका चाहिँ डेभलपमेन्टका विषयवस्तुहरूदेखि लिएर सबै चाहिँ को टेन्डरहरू भए। टेन्डरहरू पटक पटक चाहिँ विभिन्न कारणले त्यो टेन्डरहरू पनि कतिपय चाहिँ रद्द पनि भयो र पछि गएर अन्तिममा चाहिँ आएर यो पाइलटिङको रूपमा अहिले पछि 74मा आएर चाहिँ त्यसको चाहिँ एउटा भनौँ न डिसिजन भएर त्यसको डिजाइन चाहिँ स्वीकृत पनि भयो। र 71/10/22मा आएर यसले यो यसको परिचय पत्र व्यवस्थापन केन्द्रको वितरण गर्ने परिचय पत्रको ढाँचा र परिचय पत्रको चिप्स र अग्रभाग र पृष्ठभागमा के राख्ने भन्ने चाहिँ 71 साल 10/22 गते नै स्वीकृत भयो नेपाल सरकार मन्त्री परिषदले। त्यहाँ के के विवरण रहन्छन्, बाहिरी भागमा के रहन्छ, चिप्समा के रहन्छ भन्ने खालका कुराहरू नेपाल सरकार मन्त्री परिषदले डिसिजन गर्यो 71/10/22मा। त्यो मन्त्री परिषदले डिसिजन गरिसकेपछि त्यो अनुसारको चाहिँ ढाँचा अगाडि बढाउने भन्ने डिसिजन अनुसार गयो र नेपालको संविधान धारा 51 च 7मा एकीकृत राष्ट्रिय परिचयपत्र व्यवस्थापन सूचना प्रणालीको विकास गरेर नागरिकका सबै प्रकारका सूचना र विवरणहरू एकीकृत रूपमा व्यवस्थापन गर्ने र यसलाई राज्यबाट उपलब्ध हुने सेवा सुविधा र राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने भन्ने व्यवस्था पनि संविधानको धारा 51 च को 7मा उल्लेख भएर आयो। त्यसपछि नेपाल सरकारको मिति 74/3/8 को निर्णयले चाहिँ राष्ट्रिय परिचय पत्रको ग्राफिकल लेआउट को स्वीकृत भयो र कार्डमा रहने विवरणमा पनि केही थपघट र चाहिँ संशोधन चाहिँ भएर आयो मन्त्री परिषदबाट भएको। त्यस्तै नेपाल सरकारकै 74/9/13 को निर्णयअनुसार राष्ट्रिय परिचय पत्रको सेक्युरिटी डिजाइनको पनि स्वीकृत चाहिँ नेपाल सरकार मन्त्री परिषदले सेक्युरिटी डिजाइनलाई चाहिँ स्वीकृति दियो। त्यस्तै गरेर 75/6/2 गते राष्ट्रिय परिचय पत्र व्यवस्थापनको त्रिवर्षीय रणनीतिक योजना चाहिँ स्वीकृत चाहिँ भयो र 75/76कै नीति तथा कार्यक्रममा चाहिँ सबै नेपालीलाई बायोमेट्रिक सूचना र पृथक नम्बर सहितको राष्ट्रिय परिचय पत्र उपलब्ध गराउने व्यवस्थाको चाहिँ एउटा नीति कार्यक्रममा चाहिँ प्रवेश गर्यो। र अब 75/76को बजेट वक्तव्यमा 5 वर्षभित्र सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने नीति अनुरूप आगामी वर्ष चाहिँ 15 जिल्लामा चाहिँ यसको कार्यक्रम विस्तार गर्ने भनेर अब 75/76को चाहिँ हाम्रो बजेट वक्तव्यमा उल्लेख भएर 15 जिल्लामा चाहिँ यसको विस्तार गरेर लैजाने र यसको विवरणहरू सङ्कलन गरेर जाने भन्ने चाहिँ 75/76ले बोल्यो। त्यस्तै गरेर 76/77को बजेट वक्तव्यमा आगामी 4 वर्षभित्रमा सबै नेपालीलाई बायोमेट्रिक सूचना र पृथक नम्बर सहितको राष्ट्रिय परिचय पत्र वितरण गरिने भनेर 4 वर्षभित्रमा चाहिँ हामीले टोटल चाहिँ कम्प्लिट रूपमा चाहिँ सबैलाई राष्ट्रिय परिचय पत्र वितरण गरिसक्ने भन्ने चाहिँ घोषणा चाहिँ गरेको अवस्था छ। त्यस्तै गरेर नेपाल सरकारको नीति तथा कार्यक्रम, आवधिक योजना, बजेट वक्तव्यमा राष्ट्रिय परिचय पत्र व्यवस्था उल्लेख हुँदै आएको यहाँ म जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर नेपाल सरकारको 75/11/3 को निर्णय अनुसार चाहिँ राष्ट्रिय परिचय पत्र व्यवस्थापनको रणनीतिक योजना कार्यान्वयन गर्न चालु आवामा छनौट भएका 15 जिल्ला र बाँकी सबै जिल्लामा एकैसाथ कार्यक्रम चाहिँ विस्तार गरेर 77 जिल्लामा चाहिँ हामीले एक वर्षभित्रमा चाहिँ पुगिसक्ने, डेटा सङ्कलन गर्न, विवरण चाहिँ सङ्कलन गर्न पुगिसक्ने भनेर 77 जिल्लामा हामी चाहिँ यो अब आउने एक वर्षभित्रमा चाहिँ समितिले पहिचान गरेको कार्यको निरन्तरता, स्तरोन्नति, अपग्रेडिङ र सबै नागरिकको अभिलेख राख्न पुग्ने गरी क्षमता विस्तार गर्न यो सार्वजनिक खरिद ऐन 2063 अनुसार साबिककै जुन पाइलटिङमा चाहिँ जुनले चाहिँ अहिले 1,17,000 चाहिँ जुन सिस्टम चाहिँ डेभलप गरिराखेको छ त्यो चाहिँ बहुराष्ट्रिय कम्पनी आइडियामासँगै वार्ताको माध्यमद्वारा सेवा खरिद गर्ने भनेर चाहिँ निरन्तर वार्ता गरे त्यो गर्ने भन्ने क्याबिनेट डिसिजन अनुसार त्यससँग चाहिँ निरन्तर वार्ता गरेर 76/3/25 गते चाहिँ सम्झौता सम्पन्न भएको छ। त्यससँग चाहिँ वार्ता गरेर त्यसमा अब यहाँ धेरै कुराहरू आएका छन्। 3 करोडको डेटा चाहिँ हामीले त्यसले चाहिँ त्यो सिस्टम चाहिँ डेभलपमेन्ट गर्छ। 3 करोड सिस्टम डेभलप गर्नलाई त्यसको टोटल लागत 96 करोड होला होइन, त्यो टोटल 96 करोड र चाहिँ ऊ समेत चाहिँ 1 अरब 9 करोड जति 7 करोड 9 करोड टोटल चाहिँ नै त्योसँग सम्झौता भएर अहिले सिस्टम डेभलपमेन्टको चाहिँ नै सम्झौता भएको अवस्था हो।
1 अरब 9 करोड नेपाली पैसा,
अन्यको हकमा हामीले चाहिँ नै अब विभिन्न जिल्लामा जुन डेटा सङ्कलनको लागि त्यहाँ चाहिँ नै स्टेसन इस्टाब्लिस गर्ने, कर्मचारी चाहिँ भर्ना गरेर 77 जिल्लामा डेटा कलेक्सन गर्ने सबै काम गर्छौँ। र त्यसपछि यो सिस्टम डेभलपमेन्ट भइसकेपछि यो ऐनमा जुन चाहिँ हामीले अहिले ल्याएका छौँ त्यो चाहिँ नेपाल सरकार मन्त्री परिषदबाट डिसिजन भएका र अहिले चाहिँ हाम्रो चाहिँ त्यो भित्र के रहन्छ, चिप्समा बाहिरी भागमा के रहन्छ भन्ने कुरोको त्यो कम्प्याटेबल हिसाबमा यो ऐनमा आएको अवस्था छ। र यसमा यदि ऐनमा परिवर्तन भयो, थप गर्नु पर्यो भनेदेखि पनि त्यो जुन सिस्टम छ त्यो सिस्टममा चाहिँ चेन्ज ती नै थप गर्न चाहिँ सक्ने अवस्था पनि त्यसका प्रोभिजनहरू सबै छन्। त्यसैले ऐन पास भइसक्छ त्यो कार्यक्रममा हामीले त्यसलाई आबद्ध गरेर जान सक्ने अवस्था पनि रहेको छ। त्यसैले कामलाई हामीलाई जुन किसिमले टार्गेट दिएको छ नेपाल सरकारले डिसिजन गरेर त्यो कामलाई चाहिँ अग्रगामी रूपमा हामीले अगाडि बढाउनु पर्ने अवस्था भएकोले अहिले हामीले अरू कार्ड सार्डको टेन्डर गरिसकेको अवस्था छैन। खालि यो सिस्टमको लागि चाहिँ जुन हिजोको सिस्टम थियो 1,17,000 जुन पाइलोटिङबाट चाहिँ भएको थियो त्यही सिस्टमको मात्रै अहिले चाहिँ यो एग्रिमेन्ट भएको अवस्था, त्यो पनि क्याबिनेट डिसिजन अनुसार खरिद ऐनले चाहिँ सोझै वार्ताद्वारा चाहिँ उसलाई गर्ने भनेपछि घटाघटमा र नेगोसिएसन गरेर घटाएर उसले पहिला सुरु गरेको 1 अरब 63 करोड होला उसले दाबी गरेको, त्यसमा घटाघट गर्दाखेरि 96 करोडमा चाहिँ नै आएर बसेको छ र ट्याक्स समेत 1 अरब 7 करोड कि 8 करोड 9 करोड त्यसमा चाहिँ आएर ऊ चाहिँ त्यसको चाहिँ नेगोसिएसन भएको अवस्था हो र त्यसले चाहिँ अब सिस्टम डेभलपमेन्टको काम सुरु गर्छ।
1 अरब 9 करोड,
त्यस्तै गरेर यो सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्न आवश्यक कार्डको अब यो बोलपत्र चाहिँ हामीले केही पनि त्यो प्रकाशित गरेका छैनौँ। र चाहिँ अब यसको उपयोगको सम्बन्धमा पनि हामीले चाहिँ यसलाई चाहिँ जबसम्म हामीले यहाँबाट चाहिँ आबद्ध गर्ने कुरो, अरूसँग चाहिँ यसको चाहिँ उ गर्ने कुरो चाहिँ आबद्ध गर्ने कुरो पनि यो ऐन पास भएपछि आबद्धताको कुरो अगाडि बढ्न सक्छ। त्यसलाई अहिले हामीले प्रक्रिया मात्रै सबै तयारी गरेर राख्ने अवस्थामा मात्रै हुन्छौँ। र यो प्रचलित कानुन, संसदबाट स्वीकृत नेपाल सरकारको नीति, कार्यक्रम, बजेट, नेपाल सरकारको निर्णय र अन्य प्रशासनिक निर्णय अनुसार नै हामीले अहिले जुन कार्य प्रारम्भ गरिरहेका छौँ र अहिले यो ऐनको मसौदा विधेयक चाहिँ यहाँ प्रस्तुत भएको छ। र हामीलाई यो विधेयकको आवश्यकता चाहिँ के हो भने यसलाई कार्यान्वयनको चरणमा लानको लागि कार्यान्वयन गर्दाखेरि हामीले चाहिँ यो आबद्धता गर्दा, कार्यान्वयन गर्दा र चाहिँ त्यो अवस्थामा चाहिँ विधेयकको चाहिँ हामीलाई आवश्यकता, ऐनको आवश्यकता पर्छ। त्यसैले पनि यो चाँडोभन्दा चाँडो चाहिँ यो समितिबाट, संसदबाट चाहिँ यसलाई ऐनको रूपमा परिणत गर्न चाहिँ आवश्यकता रहेको भन्ने कुरो चाहिँ यहाँ म जानकारी गराउन चाहन्छु। र नागरिकतासँगको कुरो अघि आयो, यहाँ नागरिकताको विषयकोसँग सम्बन्धित हामीले चाहिँ आबद्धता गर्ने कुराहरू अहिले पनि नागरिकता हामीसँग नागरिकता ऐन छँदैछ। अब अहिले आएर नागरिकता ऐनमा चाहिँ केही फेरबदल भएपछि गएर नागरिकता ऐन अनुसार यसलाई मिलाउनु पर्ने अवस्था आयो भने त्यो आइडी कार्डमा जतिखेर पनि त्यसलाई चाहिँ थपघट गर्न सक्ने चाहिँ प्रोभिजनहरू, सिस्टममा चाहिँ अपग्रेडिङ गर्ने, सिस्टम अपग्रेड गर्ने कुराहरू सबै चाहिँ व्यवस्था भएको कारणले गर्दाखेरि त्यो नागरिकता ऐनलाई चाहिँ अब भनौँ सके त सँगसँगै लगे पनि कुनै भएन, तर यो चाहिँ नागरिकता ऐनको अहिले भएकै ऐनलाई हामीले पेस गरेर जाने हो। र यो आइडी कार्ड, नेसनल आइडी कार्डलाई भोलि गएर नागरिकता पासपोर्टलाई चाहिँ यसमा आबद्ध गरिँदैन। नागरिकता पासपोर्ट सधैँ छुट्टै नै रहन्छ, त्यो चाहिँ छुट्टै नै रहने हो। यसमा चाहिँ अन्य चाहिँ कार्डहरू मात्रै चाहिँ आबद्धता हुने हो। र अन्तिममा हामीले चाहिँ गर्न सक्यौँ भने लाइसेन्स पनि तत्काल चाहिँ गर्न सकिने अवस्था हुँदैन। लाइसेन्सलाई पछि गएर आबद्ध गरेको, अहिले दुई चारवटा कन्ट्रीले मात्रै लाइसेन्सलाई चाहिँ नेसनल आइडीमा चाहिँ आबद्ध गरेको अवस्था छ। त्यसो हुँदाखेरि नागरिकता र पासपोर्ट चाहिँ सधैँ नै छुट्टै र आइडी गरेर तिनवटा कार्ड चाहिँ सधैँ रहिराख्ने अवस्थामा चाहिँ नै हुन्छ। त्यसैले पनि त्यो चाहिँ फरकै हो र नागरिकताकै आधारमा पनि यो कार्ड फेरि बन्ने हो। त्यसैले नागरिकता अहिलेको चाहिँ ऐन हाम्रो छँदैछ, त्यही बेसमा चाहिँ हामीले यो कार्डलाई चाहिँ अगाडि लैजाने हो। त्यसैले पनि यो यसको आवश्यकता यसलाई कार्यान्वयन गर्नको लागि अत्यावश्यक भएको र हामीले कामलाई चाहिँ चाँडोभन्दा चाँडो सम्पन्न गर्नलाई पनि र जुन क्रियाकलापहरू हामीले गरेका छौँ, जुन चाहिँ यहाँ विधेयक चाहिँ विचाराधीन रहेको अवस्थामा चाहिँ यहाँ भयो काम भन्ने थियो, त्यो चाहिँ हामीले हाम्रो नीति कार्यक्रम हो। अब विधेयक पनि आएरै भएको भए राम्रो त हुन्थ्यो होला, तर पनि हामीले जुन चाहिँ विधेयकलाई र चाहिँ विधेयकमा छलफलमा भएका विषयवस्तुहरूलाई नमित्ने गरी नै चाहिँ अगाडि रहिरहेको हुँदाखेरि चाँडोभन्दा चाँडो यहाँबाट पास गरिदिए भोलि कार्यान्वयनको लागि चाहिँ हामीलाई सहज र सजिलो हुन्थ्यो भन्ने लाग्छ। यही कुरा चाहिँ मैले राखेँ। धन्यवाद।
पुरैलाई नै यो, किनभने एक अर्कासँग नबाजिने गरेर समग्र सबभन्दा पहिला दफा 14 देखि हामी वाचन गर्दै जाउँ। त्यहाँदेखि चाहिँ उहाँहरूले हामीले के के नमिलेको हो त्यो सबै मिलाएर ल्याउने भन्ने कुराहरू हो। र यसभन्दा अगाडि हामीले हुन त
विदेशी प्रविधिको प्रयोग गर्दाको खतराहरू, जोखिमहरू हामी कहाँ सुरक्षित गर्दैछौँ भन्ने कुरा चासोको विषय बनेको छ। हामी अहिले हेर्ने हो भने साँच्चै अमेरिका जस्तोले चाइनिजहरू यो हुवाईको प्रोडक्टहरूलाई आज ब्यान्ड गर्ने स्थिति आयो, किनभने उनलाई।
अब म मान्य श्री रेखा शर्मालाई सङ्केत गर्न चाहन्छु। मान्यज्यूहरूको
ए ठिक छ भन्ने कि अथवा यो कानुन बनाएर बरु त्यहाँ केही गलत कमजोरी भएको छन् भने त्यसलाई करेक्सन गर्ने भन्ने कुरा आउँदाखेरिमा कानुन अब संविधानले पनि फेरि राष्ट्रिय परिचय पत्र सम्बन्धी कानुन बनाउँछ र यहाँ फेरि काहीँ पनि मैले चाहिँ देखिनँ यसमा के त्यतिर ध्यान दिन जरुरी छैन भन्ने लाग्छ मलाई। कानुन बनाउँदाखेरिमा त्यहाँ जेसुकै लेखियोस् यहाँ ठिक के हुन्छ भन्ने कुरातिर ध्यान केन्द्रित गरेर गर्दाखेरिमा यो अनुसार सरकारले करेक्सन गर्नुपर्छ। त्यो कुरामा सरकार कमिटमेन्ट गर्नुपर्छ, प्रतिबद्ध हुनुपर्छ। अब भोलि सबै वितरण भएर अब आर्थिक हामीलाई थोरै समस्या पर्ने हो, त्यसलाई व्यवहार गरेर भए पनि कानुनले दिएको अनुसार नै त्यो परिचय पत्र यदि छ भने बदल, त्यही अनुसार भयो भने बदल्न परेन, भएन भने बदल्ने कमिटमेन्ट सहित कानुन बनाउँदाखेरि उपयुक्त हुन्छ भन्ने लाग्छ। र यो नगरौँ त्यो भनेर अब अरू अरू कुराहरू उठाउन त सुशासनसँग सम्बन्धित छन्, अरू विषय सम्बन्धित छन्, त्यो छुट्टै छलफल गरौँ। तर यो फेरि अब कानुनै अहिले अगाडि नबढाउँ, रोकौँ भन्ने कुरा राम्रो गर्दैन भन्ने लाग्छ अब चाहिँ। त्यसकारण यो विषयमा हामीले यहाँ राखेको विषय अनुसार परिचय पत्र हुने गरी कानुनलाई अगाडि बढाउँ भन्न चाहन्छु म। धन्यवाद। यो व्यवस्थापनसँग सम्बन्धित विषयहरू पनि उठेका छन् र राम्रो कुरा सबै मान्य सदस्यले भने जस्तै के हुन्थ्यो भने कानुन बनिसकेर यो काम गर्न पाएको भए धेरै सुन्न सुगन्धै हुन्थ्यो, राम्रो हुन्थ्यो। तर
मान्य सभापतिज्यू,
अब हाम्रो यहाँ मान्य महेश्वरजीसँग राष्ट्रिय परिचय पत्र हामीले देखाएरै जस्तो हाम्रो यहाँ आएको डेटा र यसमा फरक छ, यो के हुन्छ भनेर हामीले त्यो बेला पनि प्रश्न गरेका थियौँ। र अहिले सचिवजीले उत्तर दिइरहँदाखेरिमा हामीले कानुनलाई जस्तो गराउनुपर्छ त्यो गराइसकेपछि।
त्यसैले आज जस्तै मान्य सदस्यहरूले यसलाई अब यसका विधि प्रक्रियाहरूको सन्दर्भमा र सिङ्गो राष्ट्रको राष्ट्रियताको सुरक्षाको सन्दर्भमा गम्भीर भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ। तर पनि फेरि हाम्रो अगाडिको विकल्प भनेको के छैन भन्दाखेरि जतिसक्दो मुलुकलाई यो तमाम खालका कागजी प्रक्रिया, कागजी झन्झटबाट कम गर्दै जाने र मुलुकलाई व्यवस्थित गर्ने, स्मार्ट कसरी बनाउने भन्ने कुरा हाम्रो अगाडिको महत्त्वपूर्ण दायित्व नै हो। यदि ती दायित्वहरू पुरा गर्ने स्थिति नै पैदा नगरिसकेपछि हामी अरू पनि विकास गर्न सक्दैनौँ। फेरि बाँकी जति चिजहरूको विकास गर्नु छ हामीले केही लक्ष्यहरू, केही उद्देश्यहरू राखेर मात्रै बाँकी चिजहरू जो अहिले हामीले केही कैयौँ चिजहरू बाहिरबाट लिएर हामीले लिने स्थिति त होला, तर पनि फेरि त्यसको डेभलप गर्नको लागि त हामीले एउटा विकास त यहाँ गर्नै पर्ने हुन्छ। त्यस अर्थमा हेर्दाखेरि यसलाई हामीले केही दफामा अस्ति छलफल गर्दै पनि गएका छौँ, झन्डै 12-13वटा दफा जतिमा, बाँकी दफामा पनि क्रमशः छलफल गर्दै गएर यसलाई टुङ्ग्याउने कुरा नै मुख्य हुन्छ। र मूल कुरा के छ भन्दाखेरि जस्तै नागरिकताको आधारमा यसको वितरण हुने भएको हुनाले अहिले जतिले नागरिकता प्राप्त गरेका छन् यो सहज ढङ्गले वितरण गर्ने देखिन्छ, प्राप्त गर्ने स्थिति देखिन्छ। भोलि।
त्यसकारण यो एक त कार्यान्वयनको हतार भएकै हो। अब सचिवजीले भन्दा के भन्नु चाहिँ उद्देश्य कारण खोल्दाखेरि त्यसरी ल्याएको छ। यो वार्ड भनाइ र यो यसको संविधानले बोलिरहेको कुरा निर्भर छैन। ऊ आफै सेल्फ सेक्योर्ड छु, म सेल्फ डिपेन्डेन्ट छु भन्ने कुरा भइरहेको अवस्था छैन। हामी त्यसकारण विदेशी टेक्नोलोजीमा जाँदा हामी हाम्रो राष्ट्रिय सुरक्षामा कहीँ समय नपर्ने आवश्यकता किन भयो? किन प्रतिस्पर्धा गर्यो? सार्वजनिक खरिद ऐन अन्तर्गतको बाटोमा जान केमा व्यक्तिगत गोपनीयताको कुरा मात्रै होइन, व्यक्तिगत गोपनीयताको स्वतन्त्रताको कुरा पनि हनन हुन्छ। राष्ट्रले हाम्रो संविधानले ग्यारेन्टी गरेको कुरा। र
जुन यहाँ विवरण लेखिएको छ त्यो अहिले पनि नागरिकतामा छ। एउटा जैविकको विवरण बाहेक अरू सबै विवरण लगभग
भन्दा अगाडिको बैठकमा पनि छलफल गरेर गाँजे माझे नै भयो यो भन्ने
जन्ममिति, लिङ्ग, राष्ट्रियता, परिचय नम्बर, फोटो, ठेगाना यति मात्रै रहन्छ। त्यतातिर अभिलेख के राखिन्छ?
ताजै छ। त्यसकारण यो सबै कुरालाई हटाएर यसलाई मजबुत बनाउने र देशको हितमा लेखेरै पनि दिनुपर्छ भने दिउँला। मन्त्रालयको गम्भीर ध्यान आकर्षण त्यो गराइ नै सकेका छौँ हैन। कुनै पनि किसिमको सुशासनलाई पालना गर्ने कुरामा चाहिँ दृढतापूर्वक लागोस् मन्त्रालय, यो विषयमा पनि समितिले मन्त्रालयको ध्यान आकर्षण गराइसकेको छ, गरायो आजको बैठक। योभन्दा अगाडि पनि निरन्तर गराएको, फेरि थप आज पनि हामीले गराइसकेका छौँ। र यो विषयलाई मैले मान्यज्यूहरूलाई यति अघि मान्यज्यूहरूले महत्त्वपूर्ण कुरा राखिसक्नु भएको छ, त्यस कारणले गर्दाखेरि विषयमा अगाडि जाउँ मान्यज्यूहरू।